शहरी क्षेत्रमा स्ट्रबेरी खेती गर्नु केवल रमाइलोको लागि मात्र होइन कि यसबाट फाइदाजनक पनि हुन सक्छ। आज हामीहरू केही अद्भुत उपायहरू बारे जानकारी गर्छौं जसले तपाईंहरुलाई स्ट्रबेरी सफलतापूर्वक उब्जाउन मद्दत गर्नेछ। 1. उपयुक्त किसिमको चयन। शहरी खेतीका लागि दिन तटस्थ, डे न्युट्रल वा सानो आकार भएका किसिमहरू जस्तै अल्पाइन स्ट्रबेरी राम्रो हुन्छन् किनभने तिनीहरू सानो ठाउँमा पनि उम्रन सक्छन्। एभरबियरिङ किसिमहरूले लामो समयसम्म फल दिन्छन्। 2. धूप र स्थान। स्ट्रबेरीलाई दिनमा कम्तीमा 6 देखि 8 घण्टा घाम चाहिन्छ। बाल्कनी, छत वा खिडकीको झ्यालमा गमला, सानो बेड वा भर्टिकल प्लान्टर प्रयोग गर्न सकिन्छ। 3. माटो र मल। हल्का, जलनिकास भएको माटो जस्तै कोकोपिट, भर्मिकम्पोस्ट र बालुवा मिश्रित प्रयोग गर्नुहोस्। 5.5 देखि 6.5 भएको माटो उत्तम हुन्छ। जैविक खाद जस्तै गोबर खाद वा कम्पोस्ट मिलाउनुहोस्। 4. सिँचाइ र हावापानी। माटो सधैँ अलिअलि ओसिलो राख्नुहोस् तर पानी जम्न नदिनुहोस्। ड्रिप इरिगेसन वा स्प्रे बट्टाले सिँचाइ गर्न सकिन्छ। हावापानी नमीयुक्त राख्न मल्चिङ, प्लास्टिक वा घाँसले ढाक्ने गर्न सकिन्छ। 5. भिटामिन र प्राकृतिक उपचार। केराको छालाको खादले पोषण दिन्छ र रोगबाट जोगाउँछ। एप्सम साल्ट, म्याग्नेसियम सल्फेट पानीमा मिसाएर छर्कनाले फूल फल्न प्रेरित गर्छ। नीम तेल वा लसुनको स्प्रेले कीटनाशकको रूपमा काम गर्छ। 6. कीट रोग नियन्त्रण। एफिड्स, स्पाइडर माइट्सलाई प्राकृतिक कीटनाशक जस्तै नीम तेलले नियन्त्रण गर्न सकिन्छ। फङ्गस जस्तै पाउडरी मिल्ड्युबाट बच्न बेकिङ सोडा पानी 1 चम्चा प्रति लिटर छर्क्नुहोस्। 7. भर्टिकल हाइड्रोपोनिक खेती। सानो ठाउँमा टायर, पीभीसी पाइप वा टावर गार्डन बनाएर खेती गर्न सकिन्छ। हाइड्रोपोनिक्स प्रणालीले पानीमा नै स्ट्रबेरी उमार्न सकिन्छ, पोषक तत्त्व मिलाएको पानी प्रयोग गरेर। 8. फल्ने समयमा विशेष हेरचाह। फल पाकेपछि चरा वा कीटले नखाओस् भनेर जाली वा प्लास्टिक कभर प्रयोग गर्नुहोस्। पातहरू फलसँग छोएमा सड्न सक्छ, त्यसैले स्ट्र विस्तार वा मल्च प्रयोग गर्नुहोस्। 9. मौसमी व्यवस्थापन। जाडोमा ग्रिनहाउस प्लास्टिक वा भित्र सार्न सकिन्छ। गर्मीमा धेरै तातोबाट बचाउन छाया दिनुहोस्। 10. कटाई र प्रयोग। स्ट्रबेरी रातो र पाकेपछि मात्र टिप्नुहोस्। ताजा खान, जाम वा जेली बनाएर बजारमा बेच्न सकिन्छ। शहरी कृषिमा स्ट्रबेरी खेती गर्दा रचनात्मकता र नियमित हेरचाह महत्त्वपूर्ण छ। यसले न केवल ताजा फल दिनुका साथै घरको सौन्दर्य पनि बढाउँछ। केस स्टडी: काठमाडौँमा छतमा स्ट्रबेरी खेती, सफलता कथा। स्थान: काठमाडौँ, नेपाल। बाल्कनीमा आधारित खेती। किसान: सरिता श्रेष्ठ, गृहिणी र सहरी किसान। अवधि: 1 वर्ष, 2022देखि 2023। समस्या: सरिताले आफ्नो सानो छत 4 गुणा 6 फिटमा ताजा र जैविक स्ट्रबेरी उमार्न चाहन्थिन्, तर ठाउँ अभाव, माटोको गुणस्तर र कीटको समस्या थियो। समाधान र योजना। 1. किसिम चयन। किसिम: अल्बियन, एभरबियरिङ र सेक्कोया डे न्युट्रल। कारण: यी किसिमहरू सानो ठाउँमा राम्रो फल्छन् र नेपालको मौसममा अनुकूल छन्। 2. खेती विधि। Vertical gardening, PVC pipe 1 feet diameter मा 3 तहमा प्लान्टर बनाइएको। माटो: कोकोपिट 30%, भर्मिकम्पोस्ट 40% र रेत 30% मिश्रण। सिँचाइ: ड्रिप इरिगेसन प्रणाली, सोलर पम्प प्रयोग गरी। 3. हेरचाह। मल्चिङ, प्लास्टिक मल्चले पानी बचत गरियो र खरानी नियन्त्रण भयो। प्राकृतिक खाद, केराको छालाको खाद र एप्सम साल्ट फूल फल्ने अवस्थामा। कीट नियन्त्रण, नीम तेलको स्प्रे हप्तामा एकपटक। परिणाम। उत्पादन: 18 वटा बिरुवाबाट 500 ग्राम प्रति महिना स्ट्रबेरी, बढी माग भएको बेला 1 किलोसम्म। आय: स्थानीय फार्मर्स मार्केटमा रु. 800 देखि 1000 प्रति किलो बेचियो। लागत: प्रारम्भिक लागत रु. 5000, गमला, माटो, बिरुवा, मासिक लागत रु. 300, खाद, पानी। सिकाइ र सुझाव। छोटो समयमा फल, हाइड्रोपोनिक्स प्रयोग गर्नेले 30% बढी उत्पादन दियो। गृहिणीहरूका लागि अवसर, दिनमा 1 घण्टा हेरचाहले पनि यस्तो खेती गर्न सकिन्छ। चुनौती: चराबाट बचाउन जाली ढाक्न आवश्यक थियो। निष्कर्ष: सानो ठाउँमा पनि उपयुक्त प्रविधि र प्राकृतिक उपायले स्ट्रबेरी खेती लाभदायक हुन सक्छ।